हाई एभ्रिवान, नमस्ते, गोर लाग्छुन् and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म मेरो छोरा ब्रायन, बेबी ब्रायन कलेक्सनको अनर अनि मिमी, हामी तिनजना सन्चै छौँ गाइज। मैले चाहिँ युट्युबको भ्लग नबनाएको कति दिन जति भइसकेछ अनि कतिजनाले मेसेज गरेर सोधिराख्नु भएको थियो सन्चै हुनुहुन्छ कि हुनुहुन्न या बिरामी हुनुहुन्छ भनेर। म सन्चै छु, तर हुन्छ नि यो business, online business, small online business अनि बेबी सबै सम्हाल्न चाहिँ एकैपल्ट चाहिँ गाह्रो हुन्छ, प्लस युट्युब कति कति चाहिँ थोक गर्नु होइन। त्यही भएर म चाहिँ युट्युबलाई चाहिँ अलिकति एक दुई दिनको लागि चाहिँ साइड लगाइदिएको थिएँ। 3-4 दिन अगाडि के भयो भनेर कतिजनालाई त थाहा छँदैछ होला, त्यही भएर पनि मैले चाहिँ युट्युबबाट छुट्टी लिएको थिएँ गाइज। हुन्छ नि कस्तो केही बोल्न मन नलाग्ने, अब बिजनेस खोलिसकेपछि त अनि अब रिप्लाई गर्नै पर्ने हुन्छ, बोल्नै पर्ने हुन्छ, भिडियो बनाउनै पर्ने हुन्छ। हो त्यो चाहिँ आफ्नो काममा चाहिँ म गरिरहेको थिएँ, तर यो मैले भ्लग चाहिँ बनाएको थिइनँ। म यस्तै गर्छु कि अब मलाई केही कुराले ट्रिगर गरिरहेको छ भने भ्लगै बनाउनु दिनँ म। तर मैले मेरो छोरासँग त एभ्री मोमेन्ट इन्जोय गरिरहेको छु। कस्तो थिएँ कस्तो भयो गाइज, म पहिला अलिकति पनि फोहोर देख्ने बित्तिकै हुन्छ नि सफासुफा गरेर राख्ने गर्ने गर्थेँ भने अहिले त के हो मेरो रुम, कुछ पाना है तो कुछ खोना है भन्छ नि, के हो के हो। यो त आज बल्ल मिलाएको मैले यो लिभिङ रुम, नत्र त यहाँ पसल यो त अर्डर हो गाइज। मैले चाहिँ अर्डरहरू चाहिँ खासमा राति मात्र लिने गर्छु, जब मेरो छोरा सुत्छ नि अनि बल्ल छोरा उठेको बेलामा त खासै मोबाइल चलाउँदिनँ नि त, त्यही भएर कतिजनाले रिप्लाई दिनु न, स्क्याम हो कि स्क्याम हो कि के के भन्ने, आमा म कतिजनाको रिप्लाई गर्नु। अहिलेसम्म 1400 प्लस भइसक्यो क्या मेसेज रिक्वेस्ट। कता कता हेर्नु म त बाबा, म त कसैले नि सामानै पुऱ्याउन नसक्ने भइसक्यो। अब मैले जम्मा जम्मी अर्डर लिने भनेको 30-40, धेरैमा म 40वटा चाहिँ सक्छु है, नत्र त राति अनि बिहान, राति अनि बिहान छोरा सुतेको मौका छोपेर। मैले चाहिँ बेबी ब्रान्ड कलेक्सनको यो कुर्ती लगाएको छु, नाम मात्र बेबी ब्रान्ड कलेक्सन भयो कि। प्रायः जसोले चाहिँ यो हुन्छ नि अब बेबीको पाएपछि लुगा अब मामुको लागि पनि छैन भनेर सोध्नुहुन्छ नि त, त्यही भएर मैले दुईजनाकै लागि भनेर अलिक लुगाहरू चाहिँ ल्याउने गर्छु। अनि यो कुर्ती यति भाइरल भयो नि गाइज, यति भाइरल भयो, मैले कति 200-300 पिस बेचिसकेँ र पनि अझै मगाउनु भन्नुहुन्छ क्या, अब आउँदैन भनेर भन्छु। अनि मैले मेरो लागि यतिवटा लुगा राखेको छु, धोँदै लगाउँदै धुँदै लगाउँदै एउटै लगाएको छ लगाएको छ, यति मन परेको छ नि मलाई यो। फेरि कलर पनि नजाने खालको रहेछ। फेरि मैले चाहिँ लगाएको लुगा बेच्दिनँ नि, धोएर राखिसकेको थिएँ अनि फेरि लगाएको। ब्रायनले पनि बेबी ब्रान्ड कलेक्सनको लुगा लगाएको छ 250 वाला। यो चाहिँ 6 मन्थ टु 9 मन्थलाई चाहिँ ठिक्क हुने रहेछ, त्योभन्दा धेरै चाहिँ नहुने रहेछ। मेरो बेबीलाई क्या ठिक्क हुन्छ यो। अब मेरो छोराले के खाने नि त्यो खाने, मैले भ्लग किन पनि नबनाएको भने नि गाइज, यो छ नि यो स्ट्यान्ड मैले खाएँ, फेरि मैले खाएँ अस्ति किनेको स्ट्यान्ड। अलि त खानु ल आज ला ला ला, बस बेबी, बस बेबी। गाइज मैले योभन्दा अगाडिको भ्लगमा कमेन्टको रिप्लाई नै गरेको छैन, त्यसको लागि I'm so sorry. म यही भिडियोबाट के भन्न चाहन्छु भने thank you so much, मलाई कतिजनाले मोटिभेट गरिराख्नु भएको छ किप गोइङ भनेर, stay strong sis, stay strong baby Brian भनेर। नेगेटिभ कमेन्ट त छँदैछ होइन, त्यो त मैले इग्नोर गरिहाल्छु, पोजिटिभ कमेन्टलाई चाहिँ मैले एक्सेप्ट गरिरहेको छु गाइज। अब बेबी ब्रायनको खाने टाइम भयो, अब खुवाउनु पऱ्यो ल। के खाने आज, के खानुहुन्छ ब्रेकफास्टमा? 9 बजिसक्यो गाइज, उठ्दा उठ्दै 9 बज्छ। आमा छोरा कोडीहरू मिमीलाई हेरेको, मिमी पनि सन्चै छ गाइज, हेर्न सक्नुहुन्छ यी चकचकी फोहोरी खालि भाइको भाइ गर्छ। आमामामा के गर्नु, मलाई त आफ्नो छोरा एकतिर, अनलाइन बिजनेस एकतिर, मिमी एकतिर, सबैजनालाई नि यो म्यानेज गर्दा गर्दै म पुरै घटिसकेँ, 52-53 भइसकेँ। कति खुसी गाइज, खुसी भन्नाले पनि म हुन्छ नि अब पहिला जस्तो थिएँ नि त्यस्तै भयो। अनि मलाई पुरानो लुगाहरू हुन्छ, अब मजाले हुन्छ, पेन्टहरू त खुकुलो पो हुन्छ त कुनै कुनै त। ल म यस्तो भइसकेँ। ब्रायनको चाहिँ यहाँ लिटो पाक्दैछ गाइज, हेर्दैछ हेलेको तिमीलाई खानेकुरा पाक्दैछ मम्मा, हेर्नु त मुख मिठाको कस्तो मजाले खान्छ नि।
मैले चाहिँ के के हालेको छु भने नि, यो होममेड सेरेलेक भयो होइन, सेरेलेक्स है, नाम पनि बिर्सिसकेँ मैले, कति दिन भइसक्यो नबोलेको यसरी भ्लगमा, त्यही भएर सेरेलेक्स छ। अनि यो ओखरको धुलो हालेको छु। अब म चाहिँ यसमा के एड गर्छु भने नि, बनाना आदि अनि ग्रेप्स एउटा दुईवटा कालो ग्रेप्स। मेरो छोराले त हुन्छ नि अलिकति टेस्ट आउने खालको खानेकुरा चाहिँ गम गम खान्छ होइन, टेस्टलेस त केही पनि खान मान्दैन, यस्तो गर्छ कस्तो अब बुझ्ने भइसक्यो क्या, उसले पनि टेस्ट थाहा पाइसक्यो नि त। भयो मजाले पाएको मेरो पसल, मेरो अनलाइन बिजनेस गाइस, मैले बल्ल बल्ल मिलाएको रातिको 2 बजीसम्म आज म यही गर्दै। गाइस ठुलो मान्छेको भन्दा पनि यो सानो बेबीहरूको यति धेरै डिमान्ड हुन्छ नि लुगाहरूको, पुऱ्याउनै नसक्ने क्या। अब 50 पिस ल्यायो, 100 पिस ल्यायो, एकैछिनमा सकिहाल्ने, एकैजनाले हुन्छ नि 5-10 पिस लानुहुन्छ। कति हौ बाफ रे बाफ, मैले नै मेरो छोराको लागि जति एउटा आउँछ नि सब राखिदिएको छु क्या सबै। अब पनि नयाँ लुगा लगाएर खाने, दिनकै नयाँ लुगा लगाउँछ। अब यस्तो सस्तो सस्तोमा लुगा छ अनि के हो त है। ल लितो खाऊँ ल, लितो कस्तो लाग्यो त? तिमीलाई त जेमा पनि फ्रुट्स हालिदिनुपर्छ है, बेठी फ्रुट्स बिना नखाने अहिले, फ्रुट्स बिना। कस्तो हावा चलेको हौ, हाम्रै मान्छे उडाउने खालको होला। हतार हुन्छ तिमीलाई खानालाई, ल दिँदैछु त। खाइ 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 ब्रायन खाइ, गुड बोय गुड बोय, मामुको छोरो, मेरो पुकुलो पाइनएप्पल। ए कसरी खुवाइदिनु हौ, यसरी त अप्ठ्यारो भयो त मलाई। यस्तै बस्छु ल, हस् हस्। ए मिठो मिठो, ल दिँदैछु त, दिँदैछु त। ए तिमीलाई चाहिँ कहाँ जान खोजेको उठेर? ल होइन, गाली गरेको होइन मामुले, होइन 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 होइन, कति बुझ्ने भएको कुन्नी हौ ब्रायन त। You are my pineapple, my only pineapple. मिमीलाई हेरेर हुन्छ, मिमीलाई हेरेर केही हुँदैन, खानु पर्यो नि त। मिमी चाहिँ स्क्रिन टाइम हो ल, मिमीलाई चाहिँ अगाडि ठ्याक्क राख्छु क्या म, अनि मिमी ब्रायनले गम गम खान्छ। ल ल ल ल ल ल, होइन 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 होइन, ल नम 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 नम, ल ल ल। You are my pineapple, my only pineapple. You make me happy when it gets clay. You live alone, dear, how much I love you. Ignore गरेको अरे, इग्नोर गल्ने भएको अरे मामुलाई। के मुख त्यस्तो गलेको? खाइदिउँ? खाइदियो मिमी, ल्याउ। मिमी खाइदियो ल। ए छि, नखाने भन्दा त खाइदिन्छ मिमीले, गम गम खाइदिन्छ एकै घाँसमा सबै। कस्तो च्याप्पै समातेको हो दाँतले त नि, ए दाँतले अरे गिजाले। दिँदैछु त ल। ए कस्तो मिठो हो, खाइदिउँ मामुले, खाइदिउँ। नखानु अहिले हौ, उसको खानेकुरा नखाइदिनु अहिले, आफै खाने। ल आफै खाने अरे। लास्टको बाइट चाहिँ ल खाऊ। मैले चाहिँ अहिले भ्लग बनाउने बेलामा एरोप्लेन मोडमा राखेको छु गाइज, किनभने सेकेन्ड सेकेन्डमा फोन आफै गर्छ कि। अनि सुरु दिन त त्यस्तै भएर होइन भ्लग बनाउँछु, फोन आफै गर्छ, अनि फोन आउने बित्तिकै भिडियो स्टक हुन्छ नि त। हजुर ल अब सुत्ने, अब खाएपछि सुत्ने, नखेल्ने। अब घोडा ठेक्नु पर्यो नि त यता। ल ल ल ल ल नि त, ल एकछिन बस नि त मामुसँग, चिपिक्क टाँस्छ नि त, चिपिक्क भएर टाँसिने मामुसँग। ल ल ल हेर न मत्केको अहिले, जुका जस्तै टाँसिने मामुसँग खालि जति बेला पनि। यो चाहिँ बेबी गर्लको लुगा हो है गाइस, मैले त यो पोस्ट पनि गर्न भ्याएको छैन, सानो बेबी गर्लहरूको लागि हो। यस्तै 3 मन्थदेखि 3-4 मन्थदेखि 1 इयर्ससम्मलाई हुने खालको लुगा चाहिँ हो।
खै कहिले पोस्ट गर्न भ्याउनु, मैले त कति सामानहरू त ल्याउन त ल्याएको छु, पोस्टै गर्न टाइम हुँदैन। यस्तो छ पारा छोरो। के हो हजुर त आफू मात्र खाएको खाइ गर्ने, आफू मात्र खाएको खाइ गर्ने जति बेला पनि, अनि मामुलाई चाहिँ खान नदिने, पकाउन नदिने। हँ बस बेबी। मेरो चाहिँ अब पाक्दैछ बल्ल, कति 10:30 11 बज्न लाग्यो, बल्ल म पकाउन स्टार्ट गरेको गाइस। यस्तो भइसक्यो मेरो तरकारीको हाल। हजुर अनि के भयो? अनि तिमी त अनि मुखमा हाल्दा हाल्दै अनि छोडिदिन्छौ। अनि ल अलिकति झर्ने बित्तिकै चिया गरिहाल्नुपर्छ। हजुर 24 घन्टा मुख चलेको चले, उठेपछि सुतेर उठेपछि मुख चलेको। म चाहिँ कति बिजी छु भनेर यो मेरो मिरर हेरेर पनि थाहा पाउन सक्नुहुन्छ गाइस, कस्तो फोहोर छ हेर्न सक्नुहुन्छ। म त सर्लक्कै घटिसकेँ, सर्लक्कै। फेरि यो स्कर्ट चाहिँ हजुरकोमा छ भनेर चाहिँ नसोध्नु होला, यो चाहिँ ब्याङ्ककबाट ल्याएको। आफ्नो त लुगाहरू अब त लगाउनै पाउँदिनँ जस्तो छ म अहिले त। अनि छोराले, मैले छोराको लागि भनेर सिनबाट पनि मैले किनेर राखेको छु नि त, त्यत्रो झन्डै झन्डै त्यस्तो महँगो महँगो छ नि त नि। फेरि अब अहिले भने यता होलसेलमा हेर्छु 250 350 घर बस्ने खालको होइन, अनि प्रिमियम क्वालिटीको भने 900 सम्मको छ। त्यति सस्तो सस्तोमा नि लुगा आउँदो रहेछ नेपालमा। मैले चाहिँ के खान त्यत्रो पैसा तिरेर सिनबाट मगाएको के हुन्छ नि। अब त्यति बेला त थाहा थिएन नि त, अब यो थाहा हुँदैछ। मेरो भ्लग हेर्ने कतिजनाले चाहिँ अनलाइन बिजनेस पनि गर्नुहुँदो रहेछ क्या। अब जस्तै प्रेग्नेन्ट सिस्टर अनि भर्खर बेबी भएकोहरू ममहरूले पनि गर्नुहुँदो रहेछ यस्तै अनलाइन बिजनेस। अनि उहाँहरूले के भन्नुहुन्थ्यो भने नि मलाई, सिस्टर सक्नुहुन्छ भने होलसेलमा सामान पठाइदिनु न, होलसेलको जानु होइन, अनि होलसेलबाट चुज गरेर सामान पठाइदिनु भन्नुहुन्छ क्या। मलाई फेरि त्यस्तो खालको मेसेज कति आएको छ कि टन्नै आएको छ, म तपाईँको सब्सक्राइबर हो, तपाईँको ठुलो फ्यान हो, प्लिज पठाइदिनु सामान भनेर भन्नुहुन्छ। एकजनाको होइन, दुईजनाको होइन, हुन्छ नि कति 20 जना जतिको होला। अनि म चाहिँ के भन्न चाहन्छु भने नि, मैले सक्दो हेल्प गर्ने भनेको यो ठाउँमा पाउँछ, यो पसलमा पाउँछ भनेर म भन्न सक्छु है। तर मैले सामान चुज गरेर हजुरहरूलाई चाहिँ पठाउन सक्दिनँ, किनभने कस्तो हुन्छ भने नि यो होलसेलमा लाइन लाग्नुपर्ने हुन्छ, सामान एक बोरा आएको हुन्छ तर लाइन चाहिँ टन्नैजनाको हुन्छ नि त, अनि आफ्नो पालो कुरेर बस्नु परेको हुन्छ, कतिखेर खोल्नुहुन्छ, अनि राम्रो राम्रो सामान आफूले चुज गरेर राखिहाल्नु पर्ने हुन्छ नि त, त्यस्तो हुन्छ। अनि फेरि क्वालिटी आफूले चेक गर्नुपर्ने हुन्छ कस्तो छ छैन भनेर, डिफेक्ट सामानहरू पनि कति हुन्छ क्या। सो आफै चुज गर्नुपर्ने हुन्छ एउटा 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 एउटा। म मेरो बेबीलाई लिएर कम्तीमा पनि 2-3 घन्टा वेस्ट हुन्छ मेरो, वेस्ट होइन इन्भेस्टै भनौँ न, इन्भेस्ट वेस्ट दुइटै भनौँ न। अनि त्यति टाइम वेस्ट हुन्छ, सरी इन्भेस्ट हुन्छ। सबै थोक आफैले ह्यान्डल गर्नुपर्ने हुन्छ बच्चालाई बोकी बोकी होइन। अनि तपाईँहरू भन्नुहुन्छ प्लिज मलाई हेल्प गरिदिनु भनेर। मलाई चाहिँ कतिखेर सामान प्याकिङ गरेर कुरियर गएर सामान पठाइदिउँ भन्ने हुन्छ होइन त्यति टाइमभरिमा। अनि हजुरहरूको सामान चुज गरेर हुन्छ नि, त्यो म पठाउन सक्दिनँ क्या। हजुरहरूलाई हेर्दाखेरि इजी लाग्छ होला होइन, जस्ट सामान पठाइदिने त हो भनेर, त्यस्तो हुँदैन। सामान चुज गर्नुपर्ने हुन्छ, कलर चुज गर्नुपर्ने हुन्छ, क्वालिटी चुज गर्नुपर्ने हुन्छ। यत्तिकै हावातालमा मैले सामान पठाइदिएँ भने फेरि हजुरहरूले भन्नु होला ए यो सिस्टरले त मलाई त कस्तो क्वालिटीको सामान पठाइदिनु भयो, आफूले चाहिँ राम्रो खालको बेच्नुभयो भनेर त्यस्तो भन्नु पाउनुहुन्छ हजुरहरूले क्या। त्यसरी भन्नुभयो भने अनि के हुन्छ, खत्तम हुन्छ, मेरो नाम बदनाम हुन्छ। त्यही भएर चाहिँ आउनुहोस् सँगै जाउँ होलसेल पसल, म तपाईँलाई देखाइदिन्छु बरु होइन। तर मलाई चाहिँ यसरी चाहिँ नभन्नु क्या, हुन्छ नि सामान पठाइदिनु भनेर, त्यसरी चाहिँ म सक्दिनँ। मैले कतिजनालाई रिप्लाई गर्नु, त्यही भएर मैले यही भिडियोबाट भन्दैछु ल। मैले सक्दो हेल्प गर्ने भनेको जस्ट तपाईँलाई चाहिँ त्यो होलसेल पसलसम्म म लगिदिन सक्छु। फेरि कस्तो हुन्छ भने नि होलसेल पसलहरूको प्राइस डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, एउटा पसलमा सस्तो, अर्को पसलमा जति रिटेलरले बेच्नुहुन्छ नि त्यति नै होलसेल पसलले पनि चार्ज लिनुहुन्छ क्या। त्यही भएर सकिँदैन, एउटा एउटा पसल छिर्नुपर्ने हुन्छ। हेर्दाखेरि मात्र सजिलो देखिन्छ। म त यसरी सानो नानी लिएर आफै एउटा एउटा पसल जान्छु, सोध्छु प्राइस कति छ भनेर, अनि बल्ल लिन्छु। अनि तपाईँहरूलाई चाहिँ म कसरी सामान पठाइदिन सक्छु ल भन्नु त? तपाईँहरूले सक्नुहुन्छ भने मलाई हेल्प गर्नु नि त ल, म घर बस्छु ल, तपाईँहरूको नजिकको कतै होलसेल छ भने मलाई सामान पठाइदिनु, महँगै भए पनि म लिन सक्छु ल। मलाई घरबाट कतै जानु नपरोस्, राम्रो क्वालिटीको महँगै भए पनि चल्छ, तर मेरो घरसम्म आउनु पर्यो, हेल्प गरिदिन सक्नुहुन्छ हजुरहरूले। मैले भने कसैसँग नि हेल्प मागेको छैन, मलाई केही पनि थाहा थिएन सुरुमा, कहाँ पाउँछ सामान, कति के भन्ने केही पनि थाहा थिएन, सबै आफै क्या नानीलाई बोक्यो अनि चल्थ्यो, सबै गल्ली गल्ली छिरेको छ, पसल पसल छिरेको छ। त्यसरी मैले स्टार्ट गरेको छु यो बिजनेस। अनि तपाईँहरूलाई चाहिँ लाग्छ होला क्या इजी है, तर त्यस्तो छैन कि। मैले यसरी भिडियोमा देखाउँदा त क्या इजी छ, कस्तो स्मुथली चलिरहेको छ भन्छु होइन, तर त्यस्तो छैन, गाह्रो हुन्छ, यस्तो रुन मन लाग्छ नि घरिघरि। म त सफारीमै बसेर बाँडेर हिँडिन्छु कुनै बेला त। अनि यस्तो भयो भए पनि किन चाहिँ अनलाइन बिजनेस गरेको, बुढाको कमाइ खान छोडेर युट्युबको कमाइ आइहाल्छ भनेर भन्नुहुन्छ। यस्तो कमाइ भनेको पर्मानेन्ट हुँदैन नि त। अब बुढा, अब यस्तो बुढाको छुट्टै खर्च हुन्छ, र पनि सानो बेबी छ, सानो बेबी भएपछि त पैसा यति खर्च हुन्छ नि गाइस, यति खर्च हुन्छ नि, त्यो मैले भनिराख्नु पर्दैन होला। अब आफ्नो बच्चाको लागि भए पनि केही गर्नुपर्छ क्या, अलिअलि भए पनि, धेरै होइन, अलिअलि भए पनि आफूले पनि गर्नुपर्छ। सधैँ हस्बेन्डमा डिपेन्ड भएर पनि हुँदैन क्या। अनि बुढाले कमाइहाल्छ युट्युबबाट आउँछ भनेर हुँदैन। अब यदि मेरो हस्बेन्ड केही कारणले गर्दाखेरि बिरामी भइहाल्नु भयो भने अनि पैसा आउने बाटो कहाँ छ त? छ त कतै। युट्युबबाट यस्तो हो, मैले भिडियो बनाएँ भने आउँछ, भिडियो बनाएन भने आउँदैन। अनि भिडियो पनि भाइरल हुन्छ हुँदैन भनेर पनि फिक्स हुँदैन क्या, त्यस्तो हो नि त। अब यो अनलाइन बिजनेस भनेको त अब भइराख्ने हो नि त। अब भ्युज गइरहेको हुन्छ मेरो, कम्तीमा पनि 50,000 1 लाख कटिरहेको हुन्छ, कम्तीमा पनि 10-15वटा त अर्डर आउँछ। त्यही सोचेर मैले चाहिँ बिजनेस स्टार्ट गरेको, कम्तीमा पनि 10 जनाले त लिनु त हुन्छ होला नि भनेर त्यो सोचेर गरेको हो नि त। पैसा अब अलिअलि गर्दै भेला पार्ने हो, पछिको लागि काम लाग्छ। अब यदि आफूलाई केही गाह्रो परिहाल्यो भने कसैसँग मागिराख्नु नपरोस् भनेर हो क्या। अब बिजनेस भनेको पछिसम्मलाई हो नि त, यो युट्युब भनेको अब फिक्स हुँदैन क्या त्यस्तो। अब कसैले हेर्ने कसैले नहेर्ने, भाइरल हुन्जेलसम्म हेर्ने नत्र नहुने। तर यस्तो हुन्छ नि, बेबीको प्रोडक्ट भयो, बेबीको लुगा भयो, अनि हामी जस्तो घरमा बस्ने लुगा भयो नि, त्यो भनेको सधैँभरि चलिराख्ने हो क्या। जति सस्तोमा बेच्छ झन् धेरै बिक्री हुन्छ अनि आफूलाई पनि प्रफिट हुन्छ। 20-30 मात्र प्रफिट राख्दा पनि अलिअलि अलिअलि गर्दा गर्दा धेरै हुन्छ कि। यो मुभिङ टोयले गर्दाखेरि मलाई यति इजी भएको छ नि गाइस, मैले सोचेको पनि थिइनँ यो मुभिङ टोय यति धेरै डिमान्ड हुन्छ भनेर क्या। मेरो बेबी यसमै भुलेर बस्छ आधी घन्टासम्म, हेर्नु त ऊ। म त सुरुमा चाहिँ यत्तिकै हावा तान्नु लागेको थियो क्या, अब बिक्यो भने बिक्यो, बिकेन भने मेरो छोराले सबै खेल्छ भनेर। तर मैले मेरो बेबी ब्रान्डको लागि राखेको सामान थियो नि डाइनोसर, त्यो पनि लानुभयो कि। अब म आज रिस्टक गर्नु पर्यो, तर होलसेलमै प्राइस बढेर आएको छ, के गर्नु के, यति धेरै डिमान्ड छ नि यसको। अब म काम गर्न थालेको ल, मेरो अब अर्डरहरू लिनुपर्नेछ, अब यसरी लेख्नु पर्नेछ। मेरो छोरा यहीँ छ, छोरालाई हेर्दै गर्दैछु भुइँमा, त्यही भएर केही राखेको छैन मैले, हेर्न सक्नुहुन्छ है, केही राख्नु हुँदैन भुइँमा, नत्र मुखमा हाल्छ नि त। हेरिराख्नु पर्ने हुन्छ, यता काम गरिराख्नु पर्ने हुन्छ, सजिलो छैन, गाह्रो छ, तर गर्नुपर्छ गाइज। कहाँ अड्क्यो? जाऊ जाऊ जाऊ, अड्क्यो, जाऊ ल जाऊ, रिस्टार्ट गरेर जाऊ। मैले चाहिँ अब यो रिस्टार्ट गर्न लागेको छु गाइज। प्राइस बढेर आयो होलसेलमा, म त के भएको, अलिकति भाइरल हुने बित्तिकै प्राइस बढिदिने होलसेलमा। जबसम्म भाइरल हुँदैन नि तबसम्म चाहिँ फेरि प्राइस थोरै हुन्छ होइन, भाइरल हुने बित्तिकै प्राइस त यस्तो क्या, होलसेलमै प्राइस बढेर आउँछ। सुनेको अहिले ल अब अगायो ल ल, उसलाई त क्यामेरा हो नि त, उसको त फेभरेट त क्यामेरा, क्यामेरा आइफोन होइन। अनलाइन बिजनेस स्टार्ट गरेदेखिको नै अर्डर आएको छ, आएको छ, आएको छ। आज सामान आयो, भोलि सकिन्छ। त्यसको लागि I am so grateful guys, thank you so much. यति धेरै लभ सपोर्ट देखाइदिनु भएकोमा। अब कतिजनाको अब मैले म्यासेजको रिप्लाई गरेको छुइनँ होला, त्यसको लागि I am so sorry. अब कतिजनाको चाहिँ म रिप्लाई दिएर साध्य हुन्छ हो कि होइन भन्नुहोस् त, हुन्छ नि। त्यो 1400 जनाको त मैले हेरेकै छैन क्या, 1400 जनाको पत्रो नुन होला, म पोस्टै गरेर देखाइदिन्छु क्या, स्क्रिनसट त्यहाँ पिन गरेर देखाइदिन्छु। गफ दिए जस्तो लाग्ला होइन हजुरहरूलाई, तर रियलमै भन्दैछु म, त्यत्रो आउँछ अनि अर्डर, अनि सामान ल्याएको हुन्छ होइन, ठ्याक्कै 30 पिस 40 पिस गनेर। अब बजेट छैन नि त मेरो, मैले त्यही मेरो छोराको अब युट्युबबाट जति आएको थियो त्यति मात्रै इन्भेस्ट गरेको छु नि त, त्योभन्दा धेरै छैन हो। त्यसैले अब त्यो गरेको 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 छु नि त, त्यही भएर हो क्या मैले थोरै थोरै सामान ल्याउँछु। अब आफूले अब नसक्ने भएपछि अब किन धेरै बेच्नु होइन, अब सक्दै नसकेपछि त। सुत्यो ब्रायन गाइज, मलाई हेल्प गर्दा गर्दै ऊ पनि निदायो। मैले यतिवटा सबै नामहरू टिपेर राखेँ। अब 4 बज्न लाग्यो नि त, अब कुरियरको जाने अनि डिस्प्याच गरिदिने अनि सामान ल्याउने फेरि। धन्नले सुतो। अब मलाई ड्रेस चेन्ज गर्नलाई टाइम भयो नि त, सुतो सुतो। जे होस् म चाहिँ मेरो बेबीसँगै भएर यसरी अलिअलि भए पनि पैसा कमाउँदैछु गाइज, नत्र हुन्छ नि अरू अरू आमाहरूले चाहिँ आफ्नो सानो नानीलाई छोडेर विदेश जानुपर्ने हुन्छ, त्यो त झन् कस्तो दुःख लाग्दो हुन्छ नि, कस्तो त्यो हेर्नै नसक्ने खालको हुन्छ क्या त्यो सिचुएसन। त्यस्तो चाहिँ मैले भोग्नु परेको छैन। म त मेरो छोरैसँग छु, छोरासँगै बसेर अलिअलि कमाउँदैछु, त्यसको लागि चाहिँ म एकदमै धेरै ग्रेटफुल छु। Thank you so much guys, keep loving, keep supporting.